महाशिवरात्रि शिवभक्तको लागि विशेष महत्त्वको हुने गर्छ। यो वर्ष फागुन संक्रान्तिकै दिन महाशिवरात्रि परेको छ। महाशिवरात्रि मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पशुपतिनाथको देश भनेर पनि चिनिने नेपालका शिवभक्तहरू यस दिन शिवको विशेष पूजा अर्चनामा लीन हुने गर्दछन्। चाँडै प्रसन्न हुने र चाँडै नै क्रोधित बन्ने भनेर शास्त्रहरूमा वर्णन गरिने आराध्य देव भगवान शिवको पूजा अर्चनामा विशेष ख्याल गर्नुपर्ने पण्डितहरू बताउँछन्। महाशिवरात्रिमा भगवान शिवलाई प्रसन्न गर्न चाहने भक्तहरूले पूजाका निम्ति 10वटा गर्न नहुने कुराहरूमा विश्वास गरिन्छ। तपाई पनि यसपालि शिवरात्रिमा भगवान शिवको आराधना गर्ने विचारमा हुनुहुन्छ भने यी कुराहरू यहाँले बेलैमा ध्यान पुर्याउनु पर्ने हुन्छ। महाशिवरात्रिमा पहिलो, कालो रङको वस्त्र धारण गर्नु हुँदैन। एक नम्बरमा म फेरि पनि भन्दैछु, महाशिवरात्रिमा कालो रङको वस्त्र धारण गर्नु हुँदैन। भगवान शिवलाई कालो रङ मन नपर्ने धर्मशास्त्रमा पनि वर्णन गरिएको छ। दोस्रो, भगवान शिवलाई सेतो फुल धेरै राम्रो लाग्छ, तर केतकीको फुल सेतो भए पनि भोलेनाथलाई मन नपर्ने हुनाले चढाउनु हुँदैन भन्ने विश्वास रहँदै आएको छ। नम्बर 3 मा भगवान शिवको पूजा गर्दा शङ्खबाट जल अर्पित कहिले पनि गर्नु हुँदैन। त्यस्तै भगवान शिवको पूजामा तुलसीको प्रयोग पनि वर्जित मानिन्छ, जुन तुलसी भगवान विष्णुको पूजा आराधनामा प्रयोग हुने गर्छ। भगवान विष्णुलाई तुलसी र तुलसीको मञ्जरी अर्पण गर्दा राम्रो हुने शास्त्रमा वर्णन गरिएको छ। त्यस्तै शिवजीलाई पूजामा तिल नचढाउन सिफारिस गरिएको छ। तिल भगवान विष्णु भगवानको मैलबाट उत्पन्न भएको चाहिँ मानिन्छ। त्यसैले शिवजीलाई अथवा शिवजीको पूजामा तिल नचढाउन शास्त्रले वर्णन गरेको छ। हामी ससानो कुराहरू ख्याल गर्यौँ भने हामीले हाम्रो जीवनमा धेरै कुरा प्राप्त गर्न सक्छौँ र धार्मिक कुराहरूमा पनि, धार्मिक ग्रन्थहरूमा पनि पूजाका विधिहरू, वास्तु विधिहरू अथवा भनौँ हरेक कुराका विधिहरू तोकिएको छ र ती विधिभित्र रहेर चाहिँ काम गर्न सक्यौँ भने अथवा पूजा गर्न सक्यौँ भने हामीलाई पूजाको फलिफाप हुने पनि जनविश्वास रहँदै आएको छ। र भगवान शिवजीका लागि चाहिँ आज मैले तपाईलाई यी कुराहरू वर्णन गरिरहेको छु कि भगवान शिवजीलाई के मनपर्छ र के मन पर्दैन। शिवजीलाई तिल नचढाउन मैले भने, त्यस्तै भगवान शिवलाई टुटेको चामल अथवा अक्षता पनि मन पर्दैन। यदि तपाई टुटेको अक्षता अथवा कनिका जस्तो फुटेको चामलले पूजा गर्नुहुन्छ भने त्यो तपाईले गर्नुभएको पूजाले सकारात्मक भन्दा पनि बढी चाहिँ नकारात्मक ऊर्जा चाहिँ अथवा नकारात्मक चाहिँ यहाँलाई हुनेछ। मैले यहाँलाई जानकारी दिएँ कि महाशिवरात्रिमा कालो रङको वस्त्र धारण गर्नु भएन, होइन? शिवरात्रि आउँदैछ, अब यहाँहरूलाई थाहै छ, जानकारी नै छ र महाशिवरात्रिमा कालो रङको वस्त्र चाहिँ धारण गर्नु हुँदैन। भगवान शिवलाई कालो रङ मन पर्दैन, धर्मशास्त्रमा यस्तै वर्णन गरिएको छ। र भगवान शिवलाई सेतो फुल धेरै राम्रो लाग्छ, धेरै चढाउने पनि गरिन्छ, तर केतकीको फुल चाहिँ सेतो भए पनि भोलेनाथलाई मन नपर्ने हुनाले चाहिँ चढाउनु हुँदैन भनेर चाहिँ विश्वास गरिँदै आएको छ। त्यस्तै भगवान शिवको पूजा गर्दा चाहिँ शङ्खबाट जल चाहिँ अर्पित नगर्नु पनि चाहिँ भनिन्छ। त्यस्तै यहाँलाई मैले जानकारी गराएँ कि भगवान शिवको पूजामा तुलसीको प्रयोग चाहिँ वर्जित मानिन्छ, तुलसीको प्रयोग पनि नगर्नु चाहिँ भनिन्छ। शिवजीलाई पूजामा तिल नचढाउन पनि सिफारिस गरिएको छ। मैले यहाँलाई जानकारी गराएँ, तिल भगवान विष्णु भगवानको चाहिँ मैलबाट उत्पन्न भएको चाहिँ विश्वास मानिन्छ धर्मशास्त्र अनुसार। त्यस्तै भगवान शिवलाई टुटेको चामल अथवा अक्षता पनि चाहिँ मन पर्दैन।
शिवरात्रिको दिन अर्को कुरा, शिवरात्रिको जुन दिन हुन्छ शिवलिङ्गमा नरिवलको पानी पनि चाहिँ चढाउनु हुँदैन। यदि तपाईँ त्यस्तो गर्नुहुन्छ भने त्यसले तपाईँलाई चाहिँ नकारात्मक चाहिँ ऊर्जा दिइरहेको हुन्छ। तपाईँले शिवरात्रिको दिन शिवलिङ्गमा नरिवलको पानी चढाउनु पनि भएन। शिव प्रतिमामा नरिवल चढाउन भने वर्जित छैन, तर नरिवलको पानी चाहिँ निकाल्नु पर्दछ। नरिवलको पानी निकालेर मात्रै नरिवल चाहिँ चढाउनु पर्छ। शिवरात्रिको दिन नरिवलको पानी प्रयोग नै गर्नु भएन। यदि नरिवल चढाउन चाहनुहुन्छ भने पनि पानी निकालेको नरिवल चाहिँ चढाउनु पर्छ। त्यस्तै शिवजी जो हुन्छ, हामी मान्छौँ भगवान शिव हल्दी र कुमकुम उत्पत्तिको प्रतीक मानिन्छ। हल्दी यहाँलाई थाहा छ र कुमकुम यो उत्पत्तिको प्रतीक मानिने हुनाले त्यसैले पूजा चाहिँ गर्नुहुन्न भनिन्छ। हल्दी र कुमकुमले चाहिँ भगवान शिवजीलाई पूजा गर्दै गर्नु भएन। बेलपत्र शिवजीको प्रिय हो, तर बेलपत्रका तिनैवटा पात चाहिँ सधैँ हुनुपर्छ। च्यातिएको पात कहिले पनि हुनुहुँदैन। तीन पत्र भएको यहाँलाई थाहा छ हैन। बेलपत्ता हामी चढाउँदाखेरि तीनवटा पात चाहिँ एकै ठाउँमा भएको बेलपत्ता चाहिँ चढाउने गर्छौँ। ती टुटे फुटेको अथवा त्यो च्यातिएको बेलपत्र भयो भने पनि त्यसले चाहिँ नकारात्मक चाहिँ हुने, त्यसले चाहिँ पूजाको कुनै फलिफाप नहुने चाहिँ शास्त्रमा वर्णन गरिएको छ। र पूजामा प्रयोग गरिने फुल बासी र ओइलाएको पनि चाहिँ हुनु हुँदैन, यो पनि चाहिँ रहेको छ। यदि तपाईँले यस्ता ससाना कुरालाई ध्यान दिएर चाहिँ भगवान शिवजीको आराधना गर्नुभयो भने चाहिँ यहाँको लागि एकदमै राम्रो फलिफाप हुनेछ। फागुन 1 गते महाशिवरात्रि हैन, भुलेर पनि यी 10 कामहरू चाहिँ नगर्नुहोस्, जीवन विनाश हुन्छ हैन भन्ने गरिन्छ। तपाईँले यी सानसाना कुरामा चाहिँ ध्यान पुर्याएर भगवान शिवजीको आराधना गर्नुभयो, पूजापाठ गर्नुभयो भने तपाईँलाई निकै धेरै फाइदा पुर्याउने चाहिँ रहेको छ। शास्त्रमा पनि वर्णन गरिएको छ। भगवान शिवजीका धेरै रूपहरू रहेका छन् हैन, र भगवान शिवजीलाई चाहिँ विशेष गरेर शिवलिङ्गमा चाहिँ पूजा गर्ने पनि गर्छौँ। र महाशिवरात्रिको दिन हाम्रो पशुपतिनाथ क्षेत्रमा एकदमै धेरै भिडभाड लाग्छ। अझ विशेष गरेर देशैभरिका शिव मन्दिरहरूमा, शिवलिङ्गहरूमा दर्शनार्थीको एकदमै धेरै भिड पनि लाग्ने गर्छ। र आराध्य देव भगवान शिवजी चाँडै प्रसन्न हुनुहुने पनि जनविश्वास रहँदै आएको छ। र भगवान शिवजीलाई प्रसन्न गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यी सानसाना कुरा यी जुन छन् मैले भनेका कुराहरू, यसलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यी हामीले भनेको भन्दा पनि धर्मशास्त्रमा चाहिँ रहेका कुराहरू हुन् हैन। हामीले यो KTM Nepal TV.net बाट चाहिँ साभार गरेका छौँ यी भनाइहरू चाहिँ। र मैले चाहिँ यहाँलाई जानकारी दिएँ, कालो रङको वस्त्र धारण गर्नु भएन हैन, भगवान शिवलाई मन पर्दैन, सेतो फुल धेरै राम्रो लाग्छ, तर केतकीको भए फुल चाहिँ भोलेनाथलाई नचढाउनु आदि आदि यस्तै यस्तै कुराहरू चाहिँ रहेका छन्। यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरेर मैले यहाँलाई जानकारी गराएँ कि भगवान शिवको चाहिँ पूजा गर्दा शङ्खबाट जल अर्पित गर्नु भएन हैन, तीनटा भयो। चारवटामा भगवान शिवजीको पूजामा तुलसीको प्रयोग चाहिँ वर्जित गरिएको छ, गर्दै गर्नु भएन। तुलसीको फुल, तुलसीको जुन मञ्जरी भनिन्छ, मञ्जरी अथवा तुलसीको पत्ता, यो चाहिँ भगवान विष्णुको लागि चाहिँ अर्पण गर्ने गरिन्छ। त्यस्तै गरेर भगवान शिवको पूजामा चाहिँ तिल नचढाउन पनि भनिएको छ, तिल नचढाउनुहोस् हैन। कहिलेकाहीँ पूजा गर्दा तिलहरूले पनि पूजा गरिन्छ नि त। विष्णुको शरीरबाट, विष्णु भगवानको शरीरबाट निस्किएको मैल चाहिँ तिल रहेको चाहिँ भनिन्छ। त्यही भएर तिल चाहिँ भगवान विष्णु अथवा अरू अरू भगवानलाई अर्पण गर्ने भए पनि शिवजीलाई चाहिँ अर्पण नगर्नु भनिन्छ, किनकि ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ उत्तिकै मानिन्छ हैन। र टुटेको चामल अक्षता पनि मन परेन, फुटेको अक्षताहरू कनिका जुन हुन्छ त्यसले पूजा गर्नु भएन हैन। र शिवरात्रिको दिन शिवलिङ्गमा नरिवलको पानी पनि चढाउनु भएन। नरिवल चढाउन मन लाग्दाखेरि चाहिँ नरिवलको पानी निकालेर मात्रै नरिवल चाहिँ चढाउनु पर्यो। र हल्दी कुमकुम उत्पत्तिको प्रतीक भएकोले चाहिँ त्यसैले पूजा पनि गर्नु भएन। र बेलपत्र त यहाँलाई थाहै छ, भगवान शिवजीलाई सबैभन्दा मनपर्ने बेलपत्र, हामी बेल पनि सिङ्गो फल पनि चढाउने गर्छौँ बेलको हैन। र बेलपत्र शिवजीको प्रिय हो, तर बेलपत्रको तिनवटा पात चाहिँ सधैँ हुनु पर्यो, तिनवटा पात राम्रो भएको हुनु पर्यो, च्यातिएको पात चाहिँ हुनु भएन। र पूजामा प्रयोग गरिने फुल बासी र ओइलाएको पनि हुनु भएन। यसरी तपाईँले यी 10वटा कुरामा ध्यान दिएर भगवान शिवजीको आराधना गर्नुभयो, पूजा गर्नुभयो, व्रत बस्नुभयो भने चाहिँ तपाईँको व्रत पूजा फलिफाप रहनेछ भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। तपाईलाई हामीले पस्किएको विषयवस्तु कस्तो लाग्यो? यो हामीले KTM Nepal TV dot नेटबाट साभार गरेका छौँ। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जय शिवरात्रि, जय भोलेनाथ।